क्रसर उद्योग सञ्चालनका लागि नयाँ मापदण्ड कार्यान्वयनमा आएको छ। अब क्रसर उद्योग सञ्चालन गर्दा धार्मिक, पुरातात्विक र शिक्षण संस्थाबाट 2 किलोमिटरको दूरीमा मात्र सञ्चालन गर्नुपर्नेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णुदत्त गौतमले नयाँ मापदण्ड कार्यान्वयनका लागि 735 वटै स्थानीय तहमा पठाइएको जानकारी दिएका छन्। वन, निकुञ्ज र आरक्षित क्षेत्र, घना बस्ती, अन्तर्राष्ट्रिय सीमाबाट 2 किलोमिटर दूरीमा क्रसर उद्योग सञ्चालन गर्नुपर्ने गरी नयाँ मापदण्ड बनाइएको हो। विद्यमान ढुङ्गा, गिट्टी, बालु वा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्डलाई सरकारले परिमार्जन गरी नयाँ मापदण्ड जारी गरेको हो। चुरे पहाडको फेदीबाट 1500 मिटरको दूरीमा क्रसर उद्योग सञ्चालन गर्नुपर्ने, त्यस्तै खोला नदी किनारबाट पक्की पुल र राजमार्गको राइट अफ वेबाट 500 मिटर दूरीमा मात्र उद्योग सञ्चालन गर्नुपर्ने ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी नयाँ मापदण्डमा उल्लेख छ। तोकिएको दूरीको मापदण्ड पूरा नहुने गरी सञ्चालनमा रहेका क्रसरलाई सम्बन्धित स्थानीय तहले एक वर्षभित्र वातावरणीय अध्ययन गराई स्थानान्तरण गराउनुपर्ने मापदण्डमा व्यवस्था छ। स्थानान्तरण हुन नमान्ने उद्योगलाई सम्बन्धित स्थानीय तहले दर्ता खारेजीका लागि सम्बन्धित निकायमा पेश गर्न सक्नेछ। सहसचिव गौतमले अहिले क्रसर उद्योग सञ्चालनमा मापदण्ड बनाइएको र फेरि कानून बनाउने क्रममा अहिलेको मापदण्डमा प्रस्तावित दूरीलाई परिमार्जन गर्नुपर्ने बताएका छन्। क्रसर उद्योगले आफूलाई चाहिने कच्चा पदार्थ सिधै नदी वा वन क्षेत्रबाट उत्खनन वा संकलन गर्न नपाइने र उद्योगलाई गाउँपालिका, नगरपालिकाको सभाले निर्धारित दरमा उत्पादित परिणामका आधारमा व्यवसाय कर लगाउन सक्ने कानूनी व्यवस्था छ। ढुङ्गा, गिट्टी वा बालुवा उत्खनन बिक्री व्यवस्थापन कार्यका लागि जिल्ला समन्वय समितिका प्रमुखको संयोजकतामा सम्बन्धित स्थानीय तहका प्रमुख, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, जिल्ला स्थित सशस्त्र प्रहरी डिभिजन वन कार्यालयका प्रमुख लगायत 9वटा कार्यालय प्रमुख रहेको अनुगमन समिति रहने प्रावधान मापदण्डमा समावेश छ। सबै खानी प्रशोधन र क्रसर उद्योगले संकलन उत्खनन गर्ने कच्चा पदार्थको स्रोतसहितको विवरण खुलाई प्रत्येक वर्षको भदौभित्र सम्बन्धित गाउँपालिका, नगरपालिका र अनुगमन समितिमा पेश गर्नुपर्नेछ। नयाँ निर्माण गरिएको ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्डमा सरकारले ठूला रूपान्तरणकारी, राष्ट्रिय गौरवका तथा प्राथमिकता प्राप्त आयोजनाका लागि नदीजन्य पदार्थको अभाव हुन नदिने व्यवस्था छ। त्यस्ता आयोजनाका लागि 3वटै तहबाट र विकास साझेदार निकायबाट सञ्चालित आयोजनालाई आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा र सम्बन्धित गाउँपालिका र नगरपालिकाबाट नियम अनुसार शुल्क लिई तोकिएको स्थानबाट निर्माण सामग्री संकलन गर्ने व्यवस्था गर्न सकिनेछ। यसरी प्राप्त ढुङ्गा, गिटी र बालुवा सम्बन्धित आयोजनाका लागि मात्र प्रयोग गर्नुपर्नेछ। निर्माण व्यवसायीले भने नयाँ मापदण्डले पूर्ण रूपमा पालना गर्ने हो भने कुनै पनि क्रसर उद्योग सञ्चालन हुन नसक्ने बताएका छन्। सरकारले कानून बनाउँदा कार्यान्वयन हुन सक्ने कानून मात्र बनाउनु पर्ने सुझाव उनीहरूले दिएका छन्। नयाँ ऐन, नियम, कानून र मापदण्ड बनाउँदा सरकारले सरोकारवालासँग छलफल गरेर बनाउने हो भने कार्यान्वयनमा कुनै समस्या नहुने पनि निर्माण व्यवसायीको भनाइ छ।